हेलो साथीहरू, नमस्ते, सेवा यहाँहरू सम्पूर्णमा। आजको मेरो यो भ्लगमा, आजको मेरो नयाँ भिडियोमा स्वागत गरेँ यहाँहरू सम्पूर्णलाई। यहाँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ रुगा मर्की लागेर अनि यो ज्वरो लागेर खोकी लागेर बल्ल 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 आज चाहिँ अलिअलि हल्का हल्का अलिक उठ्नु भएको छ। रातभरि खोक्दा खोक्दा स्वर पनि मेरो अर्कै आइरहेछ, धोद्रे धोद्रे पाराको। अनि एकदमै गाह्रो भयो यसपालि चाहिँ। अनि म चाहिँ बजार एकछिन सब्जीहरू लिनु जानु पऱ्यो भन्ने गरेको, पानी आउला जस्तो ग्ड्याङ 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 गऱ्यो। अनि कपडा चेन्ज गरेर अनि आलु पो यहाँ बहिनी आइरहेको छ, बिरामी भएर होइन। म बिरामी भएको थिएँ अनि बहिनी चाहिँ अनि पाहाडदेखि मामाको छोरी भोजपुरदेखि सघाउनु झरिरहेको छ। अनि यहाँ हामी चाहिँ अब आलुमा म अलिअलि सहयोग गर्नेछु। अब म त जाँगर त छैन है, बिरामी भएर। अनि आलु खनेन भने पनि के अरे को हुन्छ नि त, अब पानी आउला जस्तो छ गाडाङ र गुडुङ। अनि यसले पानी आउँछ भन्नु थाल्यो। अनि ठुलो आयो भने त पानी आयो भने त मधेसमा पानी जम्छ अनि बिग्रिन्छ, आलु कुहुन्छ। त्यही भएर अनि आलु खन्नुपट्टि लागिरहेको छौँ हामी चाहिँ होइन। अहिले अब नास्ता सास्ता खाएर अनि हामी दुई बहिनी चाहिँ यहाँ बारीमा छौँ, करेसा बारीमा होइन। अनि मेरो उता बजार जाने कुरा पनि क्यान्सल भयो। ल्यापटप पनि अहिले पहिलादेखि नचलाइराखेको थिएँ, नचलाएर राखेपछि चाहिँ बिग्रिँदो रहेछ। अनि हौ त्यो बनाउँदै जान्छु भनेको थिएँ, अनि त्यो ल्यापटप पनि लानु पऱ्यो भन्दै थिएँ। अनि साथी हो, अनि त्योभन्दा अब भोलि जाँदा पनि हुन्छ नि त त्यस्तो कुराहरू। अनि खोकी लागेर अनि त्यसपछि चाहिँ यहाँ गाडाङ र गुडुङ गर्दैछ। अनि बारीमा आएर अनि हामी चाहिँ आलु खन्ने कार्यक्रममा छौँ। यसरी यता चाहिँ छोपेर यसरी आलु रोप्नुपर्छ होइन। यसपालि आलु पनि यत्रो यत्रो फल्यो, ठुल्ठुलो फलेन। पानी लाउनु लाग्यो, तपाईँको खन्नुभयो? जान्छ यो बाठी छ, हामीलाई पनि सघाउनु न। ऊ दुईवटा जन लगाइरहेको छ अरे, छिटो गर, हामी पनि कहिले खन्नु सक्नु यो? म त जाँगरै छैन, गलेर गलेर पो भन्दो रहेछु बिरामी भएर। आज उता मेरो ठुलो विशेष कार्यक्रमतिर पनि उपस्थित हुन सकिनँ। अनि यस्तै हो, यसरी छोपेर गर्नुपर्छ अनि यो तानेर अनि खन्नुपर्छ। अनि म चाहिँ बिरामी भएको कारणले उता बिहेतिर जानु पनि सकिनँ। अनि मलाई एकदमै खल्लो लागिरहेको छ आफ्नो घरको होइन, देवरको बिहामा चाहिँ जानु पाइनँ, असमर्थ भएँ। बिहानै फोन गरेर दिदीहरूलाई यस्तो यस्तो बिरामी छु भने, अस्तिदेखि नै बिरामी छु भनिराखेको थिएँ। अनि बिरामी भयो भने नआऊ न त भन्दै हुनुहुन्थ्यो। अनि जानुलाई धेरै कोसिस गरेको होइन, ब्याग स्याग पनि रेडी गरेको हिजो बेलुकै। अनि बिहानसम्म त निको होला कि होला कि होला कि भन्ने भइरहेको थियो। अनि निकै भएन क्या। अनि निको नभएपछि त अनि झन् गाह्रो होला, अरूभन्दा पनि यो खोकी लाग्ने क्या, ख्यास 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 घाँटी चिलाउने। जति धेरै मान्छे हुन्छ नि साथी हो, जहाँ धेरै मान्छे हुन्छ, जब मान्छेसँग बोल्नुपर्ने हुन्छ नि तब अनि ख्यास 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 घाँटी चिलाएर आउँछ क्या। त्यही नगाइँदा त्यही नरमाइलो लाग्छ कि। अनि सबै पाहुनाहरूको अगाडि होइन म मात्रै अनि एक्लै ख्यास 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 खोकी नि, खोकी पनि यस्तो चिलाउँछ नि के भन्नु र। अब यति खनेपछि नि यता फेरि फ्याल्नुपर्छ पराल। अनि हाम्रो चाहिँ यहाँ चट्टारो छ, हतार हतार खन्दैछौँ है साथी हो, हेर्नु होला भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला।
हेर्नुहोस् है गाइसहरू, तराईतिर चाहिँ यसरी आलु खन्नु पर्दो रहेछ। गाउँतिर चाहिँ अब कोदालोले डम डम खन्ने बानी है, यता चाहिँ कोट्याउनु पर्दो रहेछ।
यता त कोट्याएर पुगिहाल्यो नि।
आलु त माथि माथि नै हुँदो रहेछ नि त।
मकै हाल्नुपर्ने छ यहाँ, अनि मकै र फर्सी रोप्नुपर्ने छ साथी हो। मकै पछि पोली खानु, फर्सीको मुन्टा घिउमा लगाएर मसिनो पनि तान्नु है। कोदालोले खन्दा नि हुन्छ हुन त।
आलु यसपालि ठुल्ठुलो भएन नि, यस्तै छ। गाउँमा ठुल्ठुलो हुन्छ है रसी त।
गाउँमा त अब ठुल्ठुलो हुन्छ।
खेतमा रोप्छौ होइन तिमीहरू त?
हजुर।
हाम्रो पनि यो खेतै त हो नि। यो मङ्सिरको कहिले रोपेको भनेदेखि नि
मास लगातार
10-12तिर रोपेको होला मङ्सिरको। अनि पुस माघ फागुन कति महिना हो?
होला छिटो
उता फेरि चैततिर निकाल्छ नि त होइन? अलिक छिप्पिन्छ भनेर राख्नु खोजेको आलु।
अब घरमा लगेर
पानी पो घुटुङ र घुटुङ गर्नु थाल्यो त। अझ सब्जी पनि ल्याउनु पर्छ भनेको त यस्तो हालत खराब गरिदिनु लाग्यो कि। नजिकको इष्टमित्र नरनाता साथीहरू हुनुहुन्छ भने आउनुहोस् है, आलु दिन्छु म 2-2 केजीको दरले। यस्तो मिठो हुन्छ यो आलु, फेरि आफूले रोपेको। यस्तो छ आलु। अब यो आलुले मलाई टन्न पुग्छ। नास्ता खान्छु यसैको, आलु चप बनाउँछु होइन,
आलुचप खान्छ कहिले?
आलु चप अनि
पानीपुरी।
पकौडा। पानीपुरी त अहिले कुरा नगर न, म खोक्दैछु।
म दिन्छु होला लागेर भर्खरै निस्केको।
तँ त तेरो आफ्नै कारणले नि त, तँ खान्छस् नि त सबै थोक जानी जानी। म मुख बार्दा पनि यस्तो गाह्रो भइरहेछ।
घाँटी दुख्दैन अहिले त, अर्को पालि लिएर खाइदिएको।
हो गल्यो है बिसाको। आइया, बिरामी परेर सर्लक्क परेर त खोक्दा खोक्दा भिडियो नै स्टप गर्नु पर्यो, जाँगरै छैन। बहिनीले चाहिँ यहाँ गरिरहेको छ, यहाँ खटाउँदैछ, कहिले खनिसक्ने हो कुनि। पानीको डिङ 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 गुडु डुडु गर्छ आकाश। मेरो कुखुराहरू नि यहाँ निस्किरहेको छ चर्नुलाई, मान्छे बाहिर निस्किन मात्रै निस्किन्छ बिचरा बराहरू, यहाँ भित्रै पस्छ। आलुको बोट चाहिँ यहाँ मरेको छ, तर आलु चाहिँ भन्यो भने त्यस्तो भने जस्तो फलेन, त्यही पनि अब चित्त बुझाउनु पर्ने हुन्छ। आफ्नै बारीको खानु पाइन्छ है साथीहरू। धनियाँ फुलेर यहाँ लटराम्म छ है। मलाई यो मनपर्ने बकुला बोडी पनि फल्दैछ, कहिले फल्छ र अनि ठुल्ठुलो गेडा भएपछि क्या छिप्पिएपछि चाहिँ खानु काइदा हुन्छ। यहाँ पराल निकाल्दैछ यसरी। मलाई चाहिँ कति ख्याक ख्याक र गलेर जाँगर साँगर छैन साथी। अब यहाँ एकछिन आराम बैठे गर्नुपर्छ। माथि गएर चौधरीले मलाई बाफ्रे भन्दैछ क्या, तेरो भिडियो बनाउँदैछु नि त, यहाँनिर जिस्काउँदैछ। ए त्यता चाहिँ बहिनीले यहाँ गरिरहेछ। आइज आलु खन्नु। बोल्नु पऱ्यो भने खोकी लागिहाल्छ, खोकीले गर्दाखेरि डिस्टर्ब भइरहेछ, डिस्टर्ब। पन्जा लाएर गर्दै निकाल्नुपर्छ क्या।
धुलो उड्यो। छे तोर नाम कुन छे? अनुष्का छे। ऊ त्यो भाङनन्दको छोरी। तोर विदेशमा छ नि तेरो माया। आलु खन्न आइज। खोक्दा खोक्दा साथीहरूकोतिर चाहिँ अनि आलु रोप्दै रोप्नु भएको छ भने कोही साथीहरूकोतिर कत्रो कत्रो आलु फल्यो त, नाताहरूकोतिर कत्रो कत्रो आलु फल्यो, हाम्रोतिर त्यति त्यति फल्यो। अब अहिले देखाउँछु। यसो काम गर्दैछु यहाँ है, चट्ट लगाएर। आइज आलु खन्न, आलु खन्न आइज न, आलु टिप्न आइज त। मेरो खेताला खोज्दैछु यहाँनिर जन। आलु खन्न यतो किन यतो? यतो त यतो खन्न, कोटाउनु पर्छ हातले, थाहा यतो किन यतो? अब चाहिँ रात पऱ्यो साथीहरू, आलु पनि खन्नु सकिएन, बेलुकादेखि थालेको सकिएन। अब भोलि मात्रै, अनि भोलि चाहिँ पानी परेन भने भोलि उ गर्ने निकाल्ने हो। अब पानी पऱ्यो भने नि भिजी त हाल्छ, अब के गर्नु, नभ्याएको नसकेको के गर्नु हो। अनि आलुमा लागि परेको छौँ हामी चाहिँ दिदीबहिनी चाहिँ। अनि यो पराल निकालेको निकालेको जति चाहिँ यति यति चाहिँ आज खन्ने, यो यति भोलि। आलु पनि हेर्नु न यत्रोको यति, अनि यता पनि भोलि थोरै रहन्छ। आलुको घेरा हेर्नुहुन्छ भनेदेखि यहाँ म देखाइदिन्छु। मल कता गयो, आलुको बिउ यसपालि महँगो कता गयो, फलाइछ फेरि मसिनो दाना क्या, ठुल्ठुलै भएन। बहिनी चाहिँ यहाँ आलु खनिरहेछ धमाधम, म चाहिँ भिडियो बनाइरहेको छु यहाँ बसेर। बिरामी हुनुहुन्छ नाना नखन्नु तपाईँ, म आफै खन्छु भन्छ। अलिअलि साथी दिउँ भनेको कहिले सक्छ यसले, मच्छरले टोकेर फेरि बुढो मच्छरहरू भन्छ कि यसले, बुढो मच्छरले टोकेर। आलुको दाना चाहिँ यस्तो छ हालत क्या, मसिनो छ। बिउ मल अनि त्यो हुस्सेको दबाई यसपालि त अब पचेन, नपचे पनि ठिकै छ। यो कति केजी रोपेको हो कुनै आलु, धेरै रोपेको त यसपालि त, तर बिउ पनि ठुल्ठुलो थियो, फारै नभएको। काटिस्? काटेको त को हुन्छ पो त, छुट्टै राख्नुपर्छ। पराल डढाउने हो के मच्छर भगाउनुलाई? हावा त कता लाग्दैछ। देखा त आलु त।
ए आलु।
इ गाइस आलु सबैभन्दा ठुलो यही हो।
सबैभन्दा सानो।
रात पर बोल्नै भएको छैन क्या, एक दुई शब्द बोल्छु अनि ख्याङ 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 भएको। यसरी बसिरहेको छौँ बारीमा हामी चाहिँ। खाना अन गरिदिएको मैले। दाल त भिजाएको छैन छैन, दाना दाल खाने हो कि मुसुरी खाने हो? मुसुरी नै होला। अहिले एक छाकको लागि मात्रै पकाउने, त्यो मजाले भिजाएर निचारेर पकाउनु पर्छ।
भात पनि कति खानु वाक्कै हुन्छ।
खै हाम्रो दाबे नि हराइगयो, तैँले र नानीले कहाँ पुऱ्याइस् दाबे?
अर्ग्यानिक ढिँडो खाने।
हिजो त पुन्युले ढिँडो मस्काएर खाएको, पुन्युले त नहुँदो रहेछ। पिड्कै पिड्का।
ढिँडो मस्काउनु खोज्दा खोज्दा
अहिलेसम्म भेटेको छैन ढिँडो मस्काउने। काठको यस्तो राम्रो थियो, कहाँ हरायो हरायो। यिनीहरू दुइटाले कहाँ पुऱ्याएको यो छ्यामा छोरीले।
दुलो।
दुलो केले पारो दुलो यहाँ? कमिलाले पारो कि किराले पारो दुलो यहाँ? मेरो आलुमा कसले पारो दुलो? यो चाहिँ रसिताले काटेको आलु, यो चाहिँ रसिताले काटेको आलु। कुनै कुनै साँच्चैको दुलो परेछ। यो सेतो आलु पनि मिसाएर बेचेछ क्या।
सेतो आलु त गाउँतिर भएको।
यो त राम्रो हुँदैन नि त सेतो आलु। यो चाहिँ चक्रे आलु हो।
ल हेलो हेलो
यो चाहिँ अरे सेल्फी स्टिक पो लगाउनु हुँदो रहेछ त त्यस्तोमा त।
हेलो हेलो, यो सस्ताको हो।
खोइ होला। चक्रे आलुमा चाहिँ यो हो, ठ्याक्क चक्र जस्तो हुन्छ काट्दाखेरि होइन। यसपालि चाहिँ व्यापारीले मजाले झुक्काएछ कि यो आलु मिसाएर दिएको थियो। बिउमा रोप्दैखेरि थाहा भएको क्या मैले चाहिँ, म गइनँ नि त बिउ लिनु, अनि अरूलाई पठाएको बिउ ल्याऊ भनेर।
फेरि बिउ किन्नु तपाईँ जानु हुँदैन रहेछ नि। अरूले
अनि यस्तोमा चाहिँ यो आलुमा चाहिँ सेतो आलु मिसाएर दिएछ क्या। मा के वाले अरे, झुम्पटवाले, झुम्पटवाले भन्छ क्या।
खेलाडी रहेछ त मान्छे।
खेलाडी रहेछ त मान्छे यार। आलु सेतो आलु मिसाएर रातो आलुमा मिसाएर बेच्ने मान्छे खेलाडी रहेछ, खेलाडी।
आलु
यो त चिसो चिसो हुनु पनि लाग्यो।
होइन, सोल्टी पटाउनुदेखि लिएर पढाइमा इत्यादिमा ट्यालेन्ट छु है फेरि।
लुगा पट्टाउनुदेखि लिएर लुगा पनि खतरा पट्टाउँछ नि फेरि यसले।
सबै इत्यादिमा ट्यालेन्ट छ फेरि।
लुगा पट्टाएको त नि
मै
गुन्द्रुक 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 कसरी पट्टाउँछ त्यसरी नै पट्टाउँछ नि त्यसले त।
पुच्छरको कुकुर के सिधा हुन्छ र, त्योभन्दा दामी पटाइदिन्छु म।
पुच्छर के अरे,
पुच्छर भन्दा कुकुरको पुच्छर भन्दा के कम भन्दाखेरि हामी पनि
कुकुरको पुच्छर यो यस्तो सिधा पट्टाउँछ अरे क्या, सबै खतरा गर्छ। यो चाहिँ फेरि के कसले खाएको यो आलु चाहिँ?
हामीलाई
पारा पाराको निस्किन्छ यार। कसले खाएको आलु यो मेरो बारीमा आएर आलु खानु पाइन्छ?
आलु
यो हरियो आलु चाहिँ खानु हुँदैन है, यसो चाहिँ पिसाबले पोल्ने रोग लाग्छ भन्छ। म चाहिँ खाँदिनँ होइन। यो खाने भनेको रसिताले हो।
हटाउँछ नि यस्तो।
यसलाई चाहिँ म हरियो हरियो आलु दिइहाल्छु उसिन्दाखेरि। अनि यो पनि गनेउलाले लास्टै दुःख दिने भयो क्या फेरि यहाँ मेरो खेतमा।
आलु दुलो पारेर ल त यो उमा नि अझ यो के हर्दी यहाँ नि
आछु चिसो हावा लाग्दैछ हौ। रसिताले बोक्छ ठुलो ठुलो ढोक्रो। म त बिरामी मान्छे, बोक्नु हुँदैन।
पछि त खतरा माछा हुन्छ।
म त बिरामी मान्छे, आजकल त 8 बजी उठ्छु, 9 बजी। म त रसिता बसिन्जेल बिरामी हुन्छु।
ए माइतीमा भन्छ भात खान्छस् म नखान्थे, किन नखानु पर्दो मान्छेहरूले। अनि काम गर्नु जान्छस् म नखान्थे भने किन जानु बिमारी मान्छे, बजार जान्छस् म नखान्थे भने किन नजानु र अरे मान्छे भन्छ नि। त्यस्तो
त्यस्तै म पनि त्यस्तै मुन्छे छु, म चाहिँ बिरामी भइरहन्छु। यो हुँदा त झन् साह्रो साह्रो पो त।
नाना त छ अरे।
यसले फेरि रोग बल्झिने कुराहरू दिइरहन्छ क्या मलाई। गाउँदेखि त्यत्रो दबाई लिएर पनि निको नभएको गाँठे यसले आम्मामा दबाई कुर्ता कुर्ता हेर्दा हेर्दा मेरो आँखै झन्डै पल्टिन्जेल यसलाई हेरेको मैले। राति आइपुग्यो, दबाई खाएर निको होला भन्ने सोचिरहेको थिएँ, त्यो पनि लागेन दबाई। के ताल परेको नि दबाई पनि।
म चाहिँ बिमारी भयो भने उल्टो उल्टो खान्छु च्वाट्टै। मलाई पनि बिमारले च्यापिरहेको थियो, च्वाट्टै भएर
यो त बिहानै चटपटे बनाएर खान्छ, पिरो करेन्ट चाउचाउ खान्छ, अनि घैँटाको चिसो पानी खान्छ, च्वाट हुन्छ।
पिरो चाउचाउ पो लिएर करेन्ट चाउचाउ घाँटी दुख्छ त्यो, घाँटी दुख्छ च्वाट्टै भयो।
अस्ति चाहिँ निकै खोकेको थियो, तर खोक्दै भए पनि
म त पच्छु रहेछु के गाइस।
यसलाई उपचार गर्नु पर्दैन है।
म गाउँको अर्ग्यानिक मान्छे परेँ नि त, त्यही भएर क्या मलाई साह्रो पर्दैन अब क्या।
अलि बलियो छ यो,
म त पच्छु नि त्यस्तो भए।
एक गोटी दबाई खाएको छैन अरे। म चाहिँ औषधि धेरै खाएर किडनी फेल भइसक्यो होला। अब चाहिँ नखाने।
किडनी दुइटा हुन्छ होइन हाम्रो।
आज चाहिँ म के पो दबाई खानुपर्ने, अर्कै दबाई, अर्ग्यानिक यसले ल्याएको दबाई बनाएर खान्छु। निको भए भइजाला, नभई गए देखा जाएगा। चिसो चिसो हावा आएको अवस्था। हामी चाहिँ अब बारीमा यो गफ गर्दै खनेको अवस्था। अब एकछिन यसलाई सघाउनु पऱ्यो, सघाए जस्तै फेरि नत्र भने रिसले भुङ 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 गर्न थाल्छ अहिले।
त्यस्तो त हुँदैन।
अहिले आलु काटेर हिँड्नु बेर पनि लाउँदैन फेरि यसले।
बिमारी हुनुहुन्छ नि त तपाईँ।
साथीहरू, आलु खन्दा खन्दा राति पनि भयो, अनि अलिकति छ बाँकी, अनि भोलि खन्ने सल्लाह भयो। आउनुपर्छ, आउनुपर्छ। अनि त्यो ऊ कहाँ पुऱ्याएछ त सलको? यसले आलु ठुलो बोरा भयो क्या, एक बोरा। अनि आजलाई रात पऱ्यो, खानासाना पनि पकाएको छैन, मैले भात मात्रै अन गरिदिएको छु। अनि अब हात खुट्टा धुन्छौँ। आजलाई यति नै। अनि साथीहरू, मेरो भिडियो यहाँहरूलाई मनपर्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनु होला के कस्तो भयो। म चाहिँ घाँटीको कारणले गर्दाखेरि अलिक राम्रो बोल्न पनि सकिरहेको छैन। अब चाहिँ म अहिले काढा बनाएर खान्छु औषधि, त्यसले सक्दै छैन तर ढोक्रो ल्याउनु। अनि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। I hope हेरिदिनु नि भयो होला भन्ने मलाई लागिरहेछ। अनि आजलाई यति नै। बहिनीले चाहिँ आलु ल्याउँदैछ, अब त्यहाँ राख्छ। अनि आजलाई चाहिँ यति नै, भिडियो यहीँ समाप्त गर्छु साथीहरू। आजलाई यति नै, नेक्स्ट भिडियो लिएर फेरि आउनेछु। आजलाई यति नै। हस्त सेवा, नमस्ते, bye bye and good night.